यहाँहरू सबैलाई नमस्कार, म सुशील सुनार। आज म चाहिँ तनहुँ जिल्लामा रहेको बन्दीपुर टुँडिखेलमा आइपुगेको छु। तपाईँहरूलाई देखाउँदैछु। म चाहिँ अहिले चाहिँ टुँडिखेल ग्राउन्डमा चाहिँ बसेर चाहिँ म भिडियो गराउँदैछु। मेरो वरिपरि देखिसक्नु भएको छ पछाडि भ्यूहरू पनि तपाईँहरूले होइन। पक्कै पनि यो बन्दीपुर भनिसकेपछि चाहिँ सबैको फेभरेट ठाउँ नै पर्नेछ, किनभने यहाँ चाहिँ धेरै व्यक्तिहरू भ्रमण गर्नको लागि आउनुहुनेछ र विशेष गरी चाहिँ विदेशबाट चाहिँ धेरै विदेशी यात्रीहरू चाहिँ यहाँ चाहिँ भ्रमण अवलोकनको लागि आउनुहुनेछ। यो ठाउँ चाहिँ एकदमै पर्यटक क्षेत्रको लागि नम्बर 1 ठाउँ हो। त्यस कारणले गर्दा सबैको प्रिय ठाउँ पनि हो यो चाहिँ है। वरिपरिको चाहिँ दृश्यहरू धेरै रमाइलो छ भने बन्दीपुर भनिसकेपछि चाहिँ सबैको मनमा बस्ने ठाउँ हो यो चाहिँ। म तपाईँहरूलाई देखाउँदैछु। आज म बन्दीपुर आएको छु। तपाईँहरूलाई पुरा भिडियो देखाउने चाहिँ टुँडिखेल वरिपरिको है, हेरेर साथ दिनुहोला। यो देख्न सक्नुहुन्छ है, यो चाहिँ पुरै बन्दीपुर डाँडा हो। यो चाहिँ हाइट छ। त्यसपछि तलको गाउँहरू म तपाईँलाई सर्लक्क देखाउँदैछु। यो चाहिँ बन्दीपुरको डाँडा है। यसरी म फेरि यता आउँदैछु। तपाईँले यो चाहिँ टुँडिखेलको है, यो चाहिँ टुँडिखेल ग्राउन्ड हो। यो चाहिँ बन्दीपुरको है। म तपाईँलाई देखाउँदैछु। घोडाहरू चरिरहेको छ भने रमाइलो दृश्य छ। वरिपरिको वातावरण पनि रमाइलो छ भने चाहिँ तपाईँको यो चाहिँ यति रमाइलो ठाउँ छ कि यति रमाइलो, यति सुन्दर, यति स्वस्थ हावापानीको चाहिँ यहाँ वातावरण छ भने तपाईँहरूलाई यतापट्टि म देखाउँदैछु। यो चाहिँ होटल रिसोर्ट हो भने है, तपाईँको यो चाहिँ ग्राउन्ड हो। यहाँ चाहिँ आनन्दले बस्नको लागि चाहिँ तपाईँको यो यसरी चाहिँ घेरिरहेको छ होइन, यो सबैको सेफ्टीको लागि, किनभने यहाँ तल चाहिँ ठुलो पनि छ, खाल्टो पनि छ। तपाईँलाई म देखाउँछु। यो तल गाउँ हो यो चाहिँ है, यो तलको गाउँ हो यो चाहिँ बन्दीपुरको गाउँ। हावा कति सरर चलिरहेको छ है, देख्न सक्नुहुन्छ। यति रमाइलो छ यो बन्दीपुर भनिसकेपछि सबैको मनमा बस्ने ठाउँ र सुन्दर ठाउँको नाममा चाहिँ यो गनिन्छ। म तपाईँहरूलाई देखाउँदैछु पुरै बन्दीपुरको भिडियो है, हेरेर साथ दिनुहोला। म तपाईँलाई देखाउँदैछु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो टुँडिखेलमा चाहिँ घोडाको पनि सुविधा रहेछ है, किनभने घोडामा चढेर यो वरिपरि घुम्ने होइन, रमाइलो गर्ने को लागि चाहिँ घोडाको पनि व्यवस्था रहेछ। म तपाईँलाई देखाइरहेको छु। टुँडिखेल भनेको यो चाहिँ बन्दीपुरको टुँडिखेल भनेको सबैलाई थाहा भएको ठाउँ र राम्रो ठाउँ र सुन्दर दृश्य भएको र वातावरण भएको ठाउँ पनि हो। यो पर्यटक नेपालको चाहिँ नम्बर 1 पर्दछ यो ठाउँ चाहिँ बन्दीपुर चाहिँ है। म आज बन्दीपुरमा आइरहेको छु। देख्न सक्नुहुन्छ घोडाहरू मजाले चरिरहेको छ है। त्यो हान्छ क्या हो घोडाले, हेत्तेरी सातो लगायो त घोडाले हाल्न जस्तो कडाइ रहेछ घोडा है। मजाले चरेको देख्न सक्नुहुन्छ। एकदम रिसाएको अवस्थामा छ है। डर पनि लागिरहेको छ कतै घोडाले हान्ने हो कि भनेर। फेरि हाम्रो तराईतिर त फेरि घोडा त्यति हुँदैन होइन, पहाडी क्षेत्रमा चाहिँ घोडाको सहायताले वरिपरि घुम्ने होइन, वरिपरि घुमेर भिडियो सिडियो गराउनको लागि चाहिँ यहाँ व्यवस्था गरिएको रहेछ घोडा पनि है। म तपाईँलाई देखाउँदैछु कि यो चाहिँ तपाईँको बन्दीपुर टुँडिखेल हो है, आएर अवलोकन गर्न सक्नुहुन्छ। रमाइलो ठाउँ छ, दृश्यहरू रमाइलो छ। वरिपरि भ्यूहरू हेर्नको लागि, बन्दीपुरको वरिपरि दृश्य हेर्नको लागि चाहिँ एकदम राम्रो उचित ठाउँ चाहिँ यो छ टुँडिखेल है। बन्दीपुर टुँडिखेल भनेपछि सबैको मनपर्छ ठाउँ छ यो है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। धेरै दिनपछि फेरि म भ्लग मार्फत फेरि पनि फर्किएको छु। कृपया हेरेर साथ दिनुहुन्छ भिडियो पनि आउन लागेको छ। हस् त, अहिले म सुशील सुनार बिदा हुन्छु। अब म बाहिर निस्किसकेको छु। यो चाहिँ टुँडिखेलको गेट भित्र घुमेर दृश्यहरू तपाईँलाई देखाइसकेको छु। बन्दीपुर टुँडिखेलको चाहिँ मजाले दृश्यहरूदेखि लिएर घोडादेखि लिएर होइन, वरिपरिको दृश्यहरू, ग्राउन्डदेखि लिएर हरेक चिज देखाइसकेको छु। अहिले म बाहिर छु, देख्न सक्नुहुन्छ यो गेट हो बन्दीपुर टुँडिखेल भनेर त्यहाँ लेखेको छ होइन। त्यो रमाइलो दृश्य प्लस तपाईँको वरिपरिको हल्का गाउँ पनि देखाउने छु है, हेरेर साथ दिनुहोला। यो चाहिँ नास्ता खाने ठाउँ है बन्दीपुर। भ्रमण अवलोकन पुरा भइसकेको छ। तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने पक्कै पनि आशा राखेको छु। कृपया म धेरै दिनपछि चाहिँ फर्केको छु भ्लग मार्फत, माया गरिदिनुहुन्छ भन्ने आशा लागिरहेको छ।